के अरे मलाई त्यस्तो जवाफ दिएको थिएँ, खास जवाफ दिन सकेन नभन्दै उनलाई बोल्न नसक्ने गरी ब्याङ्किङले जवाफ दियो होइन। अब ब्याङ्किङको त उनले प्रतिफल हेर्नुपर्छ भनेर जसरी चाहिँ उनले उ गरेर अस्ति शनिबार बहस गर्न आए, त्यो बहसबाट त चुके नि। अब आएर यहाँ एक हप्ता दुई हप्ता यहाँ बढ्यो भने फेरि करेक्सन चाहिन्छ भन्दै आयो भने सबभन्दा पहिले मैले नाकको डाँडी भाँच्छु है, याद गर्नु।
त्यो त म सम्झी अनि मैले त कोही मैले बोल्न थालेपछि त बस्याल दाइ त फुत्तै भागेकै हुन् होइन। मैले त सिधै भने यी सेयर बजारका घोर दुश्मन हुन्, 2000 मुनि सेयर बजार फिनिस भन्ने, अनि 3000 3200 हुँदाखेरि 5000 7000 देखाउने होइन, र यो 2000 मुनि जाँदाखेरि चाहिँ अब बजारमा रिटर्न छैन, बजार फिनिस भन्ने मान्छे चाहिँ सेयर बजारका दुश्मन हुन्। यस्तै रिटर्न नभएको बेलामा खराब अवस्थामा बजारले बटम लाउँछ, त्यही बेलामा हामी इन्भेस्ट गर्ने हो।
अनि यो होइन नि, यो काण्ड चाहिँ तपाईँले थाहा पाउनु भएको छैन। यो काण्ड चाहिँ एकजना साथीसँग भएको के पहिला, अनि एउटा पार्टीमा भेट भएको बेला अनि के सेक्टर हुन्छ भन्दाखेरि हाइड्रो हुँदै हुँदैन, हाइड्रो चल्दै चल्दैन, यो चाहिँ हाइड्रो हुँदै हुँदैन भने। अनि त्यसपछि भनिसकेपछि साथीले त्यसो भए हाइड्रो नै हुन्छ, म छिरेँ हाइड्रो नै हुन्छ भनेर भने। उनले त्यति बेला एसपिडिएल, सुन्नु न, सुन्नु न, मैले पुरै कहानी भन्छु।
अनि सम्झी अनि मैले
एसपिडिएलहरू 85तिर एकुमुलेट गरिरहेको थिएँ, अनि अरू अरू सेक्टरहरू एकुमुलेट गरेर गर्दै गइरहेको थिएँ उनले। अनि त्यसपछि म यसमा हुन्छ, त्यसको एक हप्ता नबित्दै हाइड्रोमा हुरुरु भयो। त्यसपछि भइसकेपछि पछि चाहिँ नि त्यो कुराहरू आइसकेपछि पछि हुने भएदेखि एचएसपिसी हुन्छ, अरू हुँदैन भनेर भनेछन् होइन।
Hello mister Prakash Pantji,
त्यतिसम्म भनेछन्, कुरो त्यस्तो भएको थियो कि त्यो चाहिँ रियल कुरो भयो भने त पिन्च पर्छ नि त मान्छेलाई, पिन्च हुन्छ नि त
अनिखेर
what's going on here?
एउटा।
यहाँ लक्ष्मी दाईलाई चाहिँ यहाँ एकजना माफिया राजा भने लक्ष्मी सोल्टीले के तिमीले नि ब्याङ्क छैन 10 किता नि भन्दै थियौ त भने होइन, उहाँले चाहिँ ब्याङ्क छ अहिले किन्ने टाइम हो भनेर मैले झरी किनेको छु है यो फेरि।
मसँग हुने नहुने तिमीहरूको फेकेजहरूको बुद्धि छैन। मास्टर भनेको मास्टर हो, मास्टर कहिले पनि इन्जिनियर हुँदैन, मास्टर कहिले पनि डाक्टर बन्दैन।
Lakshmi दाई, जेल खानाबाट कहिले तपाईँ?
त्यही कौण्डन्य गोत्र लक्ष्मी दाई हजुरले कौण्डन्य गोत्र भन्ने दिन चलिरहेको
मास्टर सुन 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 सुन, मास्टर सधैँभरि मास्टर हो,
होइन, लक्ष्मी दाई जेल जानुभएको छ अरे भनेर सुनेको थिएँ। लक्ष्मी दाई कहिले आउनुभयो जेलबाट?
मास्टर भनेको मास्टर हो। मास्टर कहिले पनि इन्जिनियर हुँदैन, मास्टर कहिले पनि डाक्टर हुँदैन होइन। विद्यार्थीहरू इन्जिनियर डाक्टर हुन्छन्, यो कुरो बुझ फेकेज। र मसँग हुनु नहुनुले कुनै पनि अर्थ राख्दैन। कमर्सियल बैङ्क सर्किट लाग्छन् भन्ने मान्छे मै हो, मसँग होस् कि नहोस् के मतलब
हो, म पनि समर्थन छु है यो कुरामा चाहिँ हो।
आज प्रकाश दाईलाई मैले फोन गरेको उठाउनु भएन यार।
हो, लक्ष्मी दाइले भनेको कुरा दाइले भनेर मैले नि दुईटा ब्याङ्क होइन होइन एकदम हो दाइले भन्नु।
हो एकदम हो, यो त 100% हो।
प्रकाश दाई, हेलो प्रकाश दाई, प्रकाश दाई फोन उठाउनु त।
मिल्दैन। तपाईँ जानुहोस्, फिनिस, तपाईँ फिनिस, उठ्दैन।
कुरो के भयो अरुणजी? अरुणजी कुरो के भयो?
तपाईँलाई मैले फोन गरेको उठाउनु भएन यार प्रकाश दाई।
कोही कता के थियो? म
के हो आज अरुण सर त 5%मा मस्त छन् जस्तो छ त सर।
अनि यो अर्को, यो हाम्रो अर्को फटा यहाँ सुन्नुहोस् है, क्लब हाउसको अर्को फटा भनेको यो बन्टु, Mister Prakash will be arrested soon भनेर हाउस खोल्यो अहिलेको अहिले गएर।
म छु।
यो अर्को राष्ट्रिय फटा भनेको बन्टु हो। मान्छेलाई 1800 नेप्से हुँदाखेरि सेयर बेचायो, ए सेयर बजार ए अर्थतन्त्र ठिक नहीं है, कहाँ से बजार बढेगा, नेपालको अर्थतन्त्र ठिक नहीं है, बजार नहीं बढेगा भन्यो मान्छेलाई 1800 हुँदा। मैले यसलाई पनि भनेको त 1800मा आएर यस्तो भन्ने होइन, 2000 3200मा हुँदाखेरि के अरे 3000 3200मा पो भन्ने कुरा अहिले 1800मा भन्नु हुँदैन। बजार बुल जाने ठाउँमा आएर त यस्तो कुरा गर्ने भनेर भने। अर्को राष्ट्रिय फटा भनेको यो बन्टु पनि हो।
होइन, बन्टु त
त्यो त
राष्ट्रिय खतराले बोल्न दिनु
बन्टु भनेको त
अन्तर्राष्ट्रिय फटा हो।
हुँदैन लक्ष्मी सर।
तपाईँको रिटेलरको भगवान हो, रिटेलरको भगवान हो।
अब
उसले रिटेलरलाई बचाउन आएको छ,
होइन, त्यो त अन्तर्राष्ट्रिय फटा हो नि, कहाँ राष्ट्रिय
बोल्न दिनु हुँदैन, अन्तर्राष्ट्रिय खतराले
भगवानको म्यासेज आएको छ
हो?
बोल्न दिनु हुँदैन।
उसलाई, रिटेलरलाई बचाऊ भनेर। उसले रिटेलरको भगवान हो बन्टु भनेको।
रिटेलर 1800मा सेयर बेचाइदिने मान्छे रिटेलरको भगवान हुन्छ। 1800 2000।
तर लक्ष्मी दाईलाई म भित्रैबाट होइन एकदम धेरै रेस्पेक्ट गर्छु है, तर भन्ने कुरा एकदम हुन्छ नि, एकदम ठिक्क भन्याउनुहुन्छ।
अनि म
के गरौँ त अब, मैले नि गएर दाम ढोदिउँ के हो कुरो?
ढोग्नु परेन सम्झी,
ढोग्ने कुरा होइन नि।
ढोग्नु परेन। अनि यो पेरुङ्गोमा त्यो यसो व्यवस्था गर्नु पर्यो।
त्यो चेपारो घसेर अनि चपाई चपाई कुरा गर्नुहुन्न क्या, अलि सोधेको बेला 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 भन्नुहुन्छ।
अब मैले भनेको सुनेर हो कि के हो होइन, बजार चाहिँ उडाए होइन। मैले के भनेको थिएँ, बाटो ग्राभेल भइसकेको छ।
ए लक्ष्मी दाई, स्टिल बजार is in bearish mode, किनभने मेरो पोर्टफोलियो अहिलेसम्म बढेको छैन। हेर्नुहोस्, स्टिल बजार is in bearish mode,
हो, पोर्टफोलियो चाहिँ बढाएन है, यो चाहिँ म पनि मान्छु।
यो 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 पनि यो मैले भनेको सुनेर बढायो भने सुभाष भट्टराईले गगनदालाई भेटेर,
दिनकै माइनस गर्छ। बजार बढ्दाखेरि पनि दिनकै माइनस गर्छ
सुन्नु,
गगनदालाई भेटेर कुरा गरेको छु मैले भने यी सबै कुरा
पोर्टफोलियो, दिनकै माइनस।
मान्छेको आफ्नो सम्धि मान्छेको त्यस्तो नगर्नु सम्धि, मान्छे अरूलाई मान्छे फेल खुवाउँछन्।
हटाउनु न हटाउनु सम्धि, सम्धि त्यो नगर्नु त्यस्तो, त्यो भ्रममा नमात्नु भने।
अब मेरो कुरो चाहिँ मान्छेले मन पराउँछन् किन, त्यो कुरो बुझ्नु।
म त होइन, मन पराए त मन पराए, क्लब हाउसका मन पराए, तर यो मासले this mass is nothing for the market.
होइन, I hate, किनभने दिनकै बजार पोर्टफोलियो बजार बढ्दाखेरि पनि portfolio उल्टै माइनसमा गएको छ, कहिले पनि पोर्टफोलियो बढेको छैन।
त्यो कुरो विचार गर्नु पर्यो।
हेर्नुहोस्,
तपाईँले बैङ्क कसले बैङ्क कसले नकिन्नु भनेको थियो?
सुरज सर, यहाँ मेरो के भइरहेछ भने, मेरो के भइरहेछ भने
बैङ्क सर्किट लाग्ने बैङ्क नकिन्ने, ए आइपिओको भाउमा बैङ्क नकिन्ने,
तपाईँले जिन्दगीमा ब्याङ्क किन्नु भन्नुभयो, तपाईँले जिन्दगीमा माइक्रो फाइनेन्स किन्नु भन्नुभयो, तपाईँले जिन्दगीमा भन्नु भएन, माइक्रो फाइनेन्स किन्नु पनि भन्नु भएन, ब्याङ्क किन्नु पनि भन्नु भएन।
आइपिओको
तपाईँले गर्दाखेरि मेरो पोर्टफोलियो
भनेको छ, भनेको छ,
ब्याङ्क चाहिँ भन्नुभएको थियो, माइक्रो फाइनेन्स नभने पनि ब्याङ्क चाहिँ भन्नुभएको थियो,
अहिलेसम्म रातो छ। हेर्नुहोस्,
भनेको छ, दिनकै भनेको छ।
माइक्रो फाइनेन्स भन्नुभएको थिएन।
5 गुणा
तर
होइन, ब्याङ्क त मैले भनेको, ब्याङ्क त मैले भनेको, ब्याङ्क त मैले भनेको।
हुन्छ नेपाली कागजमा लेखेर राख्नु भनेको छ मैले।
सुरुमा त्यो ओपनिङ चाहिँ भनेदेखि माथिबाट भए हुने, तर लास्टमा चाहिँ भनेदेखि जिउका त्यो पारेर राख्ने यो भएर भइरहेछ हो।
5 गुणा हुन्छ।
यो सहकारी भनेको माइक्रो फाइनेन्स कि फाइनेन्स?
नेप्से चाहिँ कुदिरहेछ फेरि। यो कुरो के हो?
तर प्रकाश दाइले ब्याङ्क बेचेपछि चाहिँ ब्याङ्क बढ्यो क्या, फेरि तनाव चाहिँ त्यहाँ छ क्या फेरि।
सर? यो सहकारी चाहिँ माइक्रो फाइनेन्स कि फाइनेन्स?
यो ग्रेट कमर्सियल ब्याङ्क भन्छ यसलाई त, सहकारीलाई त्यो अहिले त।
बाटो पिच हालिसके।
होइन अरुणजी, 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 कुरो त्यो होइन क्या। हेर्नु अरुणजी, कुरो के भने मैले के भनेको थिएँ, मसँग 20वटा ब्याङ्क छैन, मसँग हुने तिनवटा मात्रै हो। अनि यसो झारहरू यसो तफसिलका चाहिँ अरू पनि
तपाईँले बेच्नु भएको हल्ला आयो क्या, तपाईँले दुई तिनवटा पनि बेच्नुभएको हल्ला आयो यहाँनिर।
भनिदिनु भन्। हल्लाको पछाडि नलाग्नु।
मैले भने राजु सरलाई भने, प्रकाश दाइले त बेच्नुहुन्न, उहाँसँग छ त्यो ब्याङ्क भन्दाखेरि होइन बेच्नुभयो भनेर मलाई हल्ला आयो क्या।
डाइरेक्ट राजु त डाइरेक्ट राजुले हुर्रु भने त, राजुले हुर्रु भने त 5 महिना भइसक्यो, राजु फिनिस भइसक्यो।
प्रकाश दाई, प्रकाश दाई सुन्नुहोस्, सुन्नु प्रकाश दाई,
हजुर
बेचेर पनि किन्न
प्रकाश दाई,
हजुर,
भ्याइसक्नु भएको।
तपाईँले राजुलाई कुन कुरामा चित्त दुखाउनु भयो? राजुजी तपाईँको पछाडि हात धोएर लाग्नुभयो, कारण के हो प्रकाश सरलाई भन्नुहोस्।
मैले त हिजो राति बिएफआई फिनिस भन्ने मान्छे मुर्दाबाद के के भने च्याटमा देखिरहेको थिएँ राति 11 बजे बिएफआई फिनिस भन्ने मुर्दाबाद
भनेको थियो र मैले त सुनिनँ। को भनेको थिएँ? मैले त सुनिनँ।
मुर्दाबाद भनेको लेखेको च्याटमा लेखेको थिएँ दाइ, च्याटमा लेखेको थिएँ बिएफआई फिनिस भन्ने मुर्दाबाद भनेर।
मैले त सुनिनँ। ए च्याटमा लेखेर कसले हु केयर्स च्याट, अब डाइरेक्ट आएर भन्नु पर्यो नि, हु केयर्स च्याट। मैले त हेरेको छैन, अहिलेसम्म हेरेको छैन।
प्रकाश दाई, coming Monday we are going to visit Chatradham again. I'm going to visit there coming Monday.
Again, but I'm not coming there again on the same place, on the same way.
No problem. Me and my friend, we are visiting there and we are sitting at the same place.
Wow,
We are sitting there.
Prakash सरले फिनिस भन्दै बटममा बेचेर अलि माथितिर आएर किन्न भ्याउनु भएको के हिजो अस्ति।
that place is good place. You know where we ate the where we ate ate.
Yes, where we ate, that place is a wonderful place. So I like that place and we are going at the same place coming Monday.
Yeah. Very good, very good, very good, very good, very good, very good. But I will not join because I just had a long drive. एक महिना नि भएको छैन त्यहाँ आएको।
It's okay. I convinced to my friend and they agreed to go there.
होइन, त्योभन्दा यता चाहिँ तपाईँहरू त्यहाँबाट चाहिँ ऊ आउनुहोस्, अनि यहाँबाट चाहिँ जाम्ला के लोमान्थाङ जाम्ला। हेर्नुहोस् अरुणजी, लोमान्थाङ,
मेन फटा is ट्वाके काकु अरे नेपली दाइ माथि आएर भन्नु पऱ्यो त, लेख्ने होइन मुखले भन्नु पऱ्यो।
लोमान्थाङ।
मेन फटा is ट्वाके काकु भनेर माथि आएर भन्नु पऱ्यो, च्याटमा लेखेर काम छैन, माथि आएर बोल्नुपर्छ बोल्नेले।
डाइरेक्ट फिनिस पार्दैन, डाइरेक्ट फिनिस पार्दैन लक्ष्मीजी, डाइरेक्ट फिनिस पार्दैन।
अरुणजी चाहिँ कुन अरे? अरुणजी चाहिँ अरुण
अरुणजी भनेको सुरज, सुरज हो, सुरज।
खोइ सुरज कहाँ छ के? अरुणजी, don't do all this tantrum, okay?
No, no, no. My real name is Suraj. My real name is Suraj.
Don't do all these tantrums,
No, no, no. Now my permanent name is Suraj.
TANTRAMs.
Prakash ji, my permanent name is Suraj. Now I never change this name. My permanent name is this.
Don't do any tantrum, okay?
Other all name are package.
Tantrum.
Other all name are package. Suraj is my original name. अब म के भन्छ अरे, स्क्रिप्टको नाम पनि लिन्न क्लब हाउसमा होइन। अब धितापत्र बोर्डले चिठी काट्न थाल्यो, स्क्रिप्टको नाम चाहिँ लिन्न। तर we are here as a brother, brotherhood, सहिष्णुतादेखि लिएर सबै कुराहरू छ। त्यसले गर्दाखेरि we are brother.
हाम्रो त्यो रविको विरुद्ध पनि रिट
सो
कहाँ हाम्रो त्यहाँ माथि हाम्रो गौतमजी
दायर गर्नु।
अनि
यहाँ।
अमरका के होटल भन्ने
ए तपाईँहरू A Gautamji, गौतमजी
बन्टुले त Prakash will be arrested soon भनेर खोलेको त नि।
त्यही त।
तपाईँहरू गौतमजी आउनु भएको छ, उहाँ पुरा खाइपी गरेर आनन्दले भात सात खाएर।
तर तपाईँको रुम चाहिँ बागलुङ्गे दाईलाई देखाएन अरे, बागलुङ्गे दाईले चाहिँ देखाएन अरे तपाईँको रुम।
प्रकाश दाई, प्रकाश दाईलाई त अब बन्टुले प्रकाश चाहिँ अब चाँडै पक्रिँदैछ है पुलिसले भनेर हालेको त नि, रुमै खोले।
खलिबली त पुलिस सुलिस खलिबली गर्नु, प्रकाश दाईको रुम चाहिँ बागलुङ्गे दाईलाई देखाएन अरे। यहाँ मेसेज गरेछन् मलाई, किन देखाएन? प्रकाश दाईले ब्लक त गर्नु भएको छैन नि?
कसरी देखाएन? अब मैले के गर्नुपर्छ, मैले गरेको छैन।
ब्लक त गर्नुभएको छैन नि? उहाँले चाहिँ मलाई मेसेज गरेछन्, मलाई रुम देखाएन, म कहाँ आउने हो, कता हो, एल दरबार कता हो भन्दै थिएँ।
तपाईँले खोल्नु नि त यसलाई, त्यहीँ जाऊँ सबैजना।
होइन, म खोल्दिनँ, मैले चाहिँ प्रकाश दाईको रुम छ आउनुहोस् भन्दाखेरि यो मलाई देखाएन, यो रुमै देखाएन भन्दैछन्।
तपाईँले खोल्नु नि त उता एलदरबार खोल्नु, अनि सबैजना उतै जाऊँ। के भयो त, के छैन, राजुजी नै आउनुहुन्छ।
अब एल दरबारको साउजी डराए हेर्नुहोस्, यो जग्गाको साउजी डराए। अब बिहान 7 बजीदेखि 8 बजीसम्म मात्रै 1 घन्टा समाचारको लागि खोल्ने अरे, त्यस पछाडि नखोल्ने अरे रुम। हेर्नुहोस्।
फिनिस फिनिस।
चिठी आयो अरे, चिठी आयो अरे, चिठी आयो अरे विद्युत प्राधिकरणबाट।
पैसा नतिरा भनेर के हो त्यो?
अँ त्यस्तो छ।
पैसा नतिरा भनेर ए त्यो त आइरहन्छ, त्यस्तो चिठी आइरहन्छ, मकानै आइरहन्छ, पैसा तिर्नु टाइममा तिर्नु।
बत्ती नजोडिकन अँध्यारोमा, बत्ती नजोडिकन अँध्यारोमा समाचार पढे भनेर बत्ती नजोडी।
सुभाष दाईले उहाँ हिरोको खेल लास्टमा आउँछ भन्न थालिसक्नुभयो, अब डर लाग्न थाल्यो।
ल ल साउजीले हाउस खोल्नुभयो, ल जाउँ उतै जाउँ, प्रकाश भाइ जाने हो त।
जान ल, उतै जाऊँ त, साउजीले खोले।
ल खोले खोले, यो बन्द गर्नु
ए हजुर, बोल्नु बोल्नु। यो हाम्रो रुम किन बन्द? सधैँभरि बन्द बन्द गरेर हुन्छ, नभए त निदै लाउनु हो। सुन्न त पऱ्यो नि।
हो।
मेरो नेटले काम गरेन क्या।
बाबुले काफल खान मन लाग्यो साह्रै, लिएर आउनु काठमाडौँ जे हुन्छ हुन्छ। म यहाँ आएको भातको पैसा म यहाँ बेहोर्छु, काफलको पैसा काफल चाहिँ तपाईँले टिपेर ल्याउनु त।
ल एउटा बुलिस ड्राइभर त हालिदिउँ न यार, जता चिठी पठाए पनि जे गरे पनि के गर्ने यार।
ए माधव सर नै आउनुभयो आज।
यो बुलिस ड्राइभर
माधव सरलाई, माधव सर
बागलुङ दाइ काफल लिएर आउनुहोस्, काफल लिएर आउनुहोस्, काठमाडौँको भातको पैसा बेहोरौँला, काफल चाहिँ खानु
सम्झी।
होइन होइन, यस्तो खाना लाउने पैसा भएका सम्पत्तिले पुग्छ।
पर्यो।
यहाँ तपाईँहरूले त्यो बेर्न पर्दैन। काफल अब एक किन्दा पाइएछन् भने मैले चाहिँ गाडी हालेर पठाइदिन्छु, लिन चाहिँ जानु होला।
ल।
माधव सर नमस्कार।
कुरो चाहिँ हेर्नु एकराजी अनु होइन, एकराजीसँग मेरो अझै दुईटा कुरा बाँकी छ।
अनि भोलि बिहान माइक्रोमा हालिदिनु न दाइ, भोलि बिहान माइक्रोमा त्यहाँ जाउँला भोलि।
अनि सुन्तला त अहिले फलेकै छैनन् बुढा, अर्कोचोटि आउँदा लिउँला क्या नि।
पहिला त्यो सकियो, त्यो सकियो, अर्को वर्षलाई त्यो चाहिँ बाँकी।
अनि यो काफल र खल्तु, काफल खल्तु,
काफलकै कुरा गर्नुभयो, काफल पठाउनु नि त, म लिन आउँछु बस पार्कमा,
होइन
होइन,
बस
यो काफल
प्रकाश
पार्कमा लिन आउने जिम्मा
र।
दाईको रुममा चाहिँ मलाई
मेरो हो भनेर राखिदिनु। एकराजी के हो कुरो?
ए सुन्नु है, प्रकाश दाईको रुममा चाहिँ मलाई राम्रो देखाइरहेको थियो, यल दरबारमा चाहिँ नो सिग्नल पुवर कनेक्सन भन्छ त, के हो यस्तो?
होइन, यस्तो
यो राजुलाई तपाईँहरू नै हो सब यसका मास्टरहरू सबैजना, तपाईँ विप्लवजी राजु मलाई के थाहा हजुर।
होइन होइन, मैले माधव सरलाई सोध्न खोजेको। ए प्रकाश सर, ए माधव सरसित बोल्छु है म, एक मिनट।
तपाईँ चाहिँ अलि धोकेबाज हुनुहुन्छ हेर्नुहोस्
हुनुहुन्न?
एकराजी। तपाईँले चाहिँ सुन्तला कथामै सक्नुभयो, अब काफल नि अहिले पथा निकाल्नु भयो, काफल नै आउँदैन भन्ने मलाई थाहा छ, मलाई थाहा छ।
होइन कथामा त यस्तो नि गुरु, म एकपटक काठमाडौँ आएको अनि म
हेर्नुहोस् एकराजजी, मलाई थाहा छ काफल तपाईँले पठाउनु, तर म पठाउनु भयो भने मलाई फोन गर्नुभयो भने भोलि बिहान 4:30 बजे बस पार गएर त काफल
हजुर हजुर होइन, म यस्तो यस्तो मेरो बुवा 94 वर्षको हुनुहुन्छ, अनि काफल चाहिँ कहाँ पाइन्छ भनेर बाले चाहिँ ल्याएको काफल, मैले बाले किनेर ल्याएको काफल फोटो खिचेर हालेको गुरु मैले, त्यो अन्यथा नसोध्नु होला।
कुरो त्यो हेर्नु। ल अरू कसले भन्दै हुनुहुन्थ्यो?
होइन, माधव सरसित बोल्न थिएँ थोरै।
ल होइन, अहिले पख्नु एकराजजी पख्नु। अरू हाम्रो यहाँ अहिले नयाँ भन्दै हुनुहुन्थ्यो कसले?
हस् हस् हस्।
अरुणजीले के भन्दै हुनुहुन्थ्यो?
होइन, म त सुत्ने बेला भयो, त्यही भएर।
अरुणजी के माधवजीले के भन्दै हुनुहुन्थ्यो? माधवजी के भन्दै
माधव सरलाई नमस्कार गर्न खोजेको थिएँ मैले।
हुनुहुन्थ्यो?
हजुर नमस्कार, सम्पूर्ण सरहरूलाई नमस्कार।
मैले त अरूलाई त गर्दै गर्दैन, हजुरलाई मात्रै नमस्कार गर्न खोजेँ।
नमस्कार माधवजी। नमस्कार नमस्कार माधवजी, भन्नुहोस् ल, यसो खड्काइदिनुहोस् एकछिन।
मेरो त अब जोस हाम्रो प्रकाश सरको मुखमा सरस्वती बस्या हुनुहुँदो रहेछ। 60 पुग्यो भनेदेखि माधवजीको स्ट्यान्डर्ड चार्टरलाई जित्छ भन्नुभएको थियो। लगभग लगभग आज त्यो पुग्यो भनेर सम्झेँ प्रकाश सर मैले।
डाइरेक्ट फिनिस गर्ने हो क्या माधवजी? त्यो अझै त्यसको अहिले बेलै भएको छैन, अझै चिन्ता नगर्नु, डाइरेक्ट म छु।
होइन होइन, म माधव सरसित बोल्न खोजेको थिएँ, मिल्छ?
भन्नुहोस् न।
ए माधव सर, मैले 542मा किनेर 755मा जिओएफएल किनेको, अनि 1504 पुग्छ भनेर अनि 855मा किनेर चाहिँ कति बेचेको नि, त्यो त 1504मै टुङ्गियो।
होइन, लक्ष्मी दाईले चाहिँ यो चार्ट स्याट हालेर चाहिँ मार्केट मेनिपुलेसन गर्दै हुनुहुन्छ।
आज दिन होइन तपाईँ होइन होइन पर्खनु पर्खनु,
अब लक्ष्मी दाईले चाहिँ कडाभन्दा कडा कानुनी कारवाही हुनेवाला छ अब, त्यति हो।
होइन होइन पर्खनु पर्खनु, अनि तलतिर चाहिँ ए हजुर हजुर सुन्नुहोस्, अनि त्यसपछि चाहिँ अस्ति चाहिँ त्यो के जाति भन्छन् के अरे हाम्रो अरुण सरको स्टार प्लस हो कि स्टार फलस के हो, स्टार फलस गरेर अनि एक 100 किता थियो हेर्नुहोस्, अनि त्यसलाई चाहिँ फालियो भनेपछि त्यसमा लाएर ओ लागिएला जस्तो लागेन हो गुरु, के गर्ने होला?
अब आज बिहानदेखि मैले त्यो स्टकहरूको बारेमा कुरा केही पनि नगर्ने निदो गरेँ सर मैले।
होइन होइन, मैले त यस्तो म आजसम्म कहिले पनि कुरा गरेको थिइनँ, अनि आज नि दिपन सरले हजुरलाई बोलाइराख्नु भएको थियो, अनि माधव सर माथि आउनुहोस् माथि आउनुहोस्, माधव सर तल सुनेर बसिराख्नु भएको छ भनेर भन्नुहुन्थ्यो। मैले त हजुरलाई इन्सल्ट गरेको नि होइन, केही गरेको नि होइन, तलमाथि भए माफ पाऊँ। मैले त 1504मा बेच्ने भनेर 855मा त्यो
काफलजी, तपाईँ पनि 10 किता आइपिओ भर्ने अनि प्रचार प्रसार गर्ने, तपाईँलाई पनि 10 किताको जुर्माना स्वरूप 5000 रुपियाँ, तपाईँलाई 5000 रुपियाँ फाइन लगाइदिन्छ नि, थाहा पाउनुहुन्छ तपाईँलाई।
म जिन्दगीमा खान नपाए मार खान्छु, भिखारी हुन्न हो। तपाईँले होइन फाइन लगायो भने तिर्छु हो, तिर्छु, मजाले तिर्छु। सबैले बोलेका कुरा मसित पनि रेकर्ड छन्, म तिर्न चाहिँ तयार छु। के कुरा गर्नुभयो? होइन क्या, जहिले बोले नि यस्तो यस्तो भन्नुहुन्छ। होइन आज माधव सरसित म तपाईँसित बोलेकै होइन।
काठमाडौँमा आउने अनि हाजिर गर्ने अनि त्यस पछाडि धितोपत्र बोर्डमा गएर धाउने अनि 5000 रुपियाँ तिर्ने।
ए हजुर हजुर, होइन सुरजजी तपाईँसित बोलेकै होइन, म माधव सरसित बोल्न खोजेको नि। माधव सरसित बोल्दा बोल्दै तपाईँ किन बोल्ने बिचा?
माधवजी बोल्न छोड्नुभयो,
होइन होइन सर, त्यसो भन्न पाइँदैन। उहाँ हाम्रो सुरज सर त घरमुली हो सर, घरमुलीलाई कहाँ भन्न पाइयो र उहाँले त अब
होइन घरमुली भन्ने त घरका बच्चालाई पनि त स्याहार गर्न पऱ्यो करे, घरका बच्चालाई स्याहार गर्नु परेन?
घर छोडेँ अब मैले, घर छोडेँ, म आउँदिनँ, घर छोडेँ।
घरमुली भन्ने त दिनभरि रुम बन्द गर्न पाइन्छ?
म पनि काफलजी सफलजी म चिन्दिनँ, म who is Kafalji I don't know, चिन्दिनँ म।
हो त्यो अनि मैले पनि चिन्दैन, हजुरले पनि चिन्नुहुन्न, त्यो त मलाई के मतलब नि। म माधव सरसित बोले त्यही भएर।
होइन सर, अब त्यो स्टकहरूको बारेमा चाहिँ अब यो यस्तो प्लेटफर्ममा कुरा नगरौँ सर। मैले आजबाट त्यो नगर्ने निदो गरेँ। यसो हुन्छ उसो हुन्छ, यति जान्छ उति जान्छ भनेर नगरौँ। अब आफ्नो इच्छाले किन्ने हो, आफ्नो इच्छाले बेच्ने हो।
अनि त्यो माधवजी, यो ब्रह्मज्ञान चाहिँ कसरी प्राप्त भयो तपाईँलाई? आजदेखि कुरा नगरौँ भने यो ब्रह्मज्ञान कहाँ?
आज बिहान 5जनाको चिठी काट्यो भनेर झसङ्ग बनाइदिनु भयो नि त हाम्रो राजु सरले।
राजुले नाम भन्नु पर्यो नि, नाम नभनेसम्म त त्यो फेकै
अब बिहान अब 7 बजीदेखि 8 बजीसम्म।
खै राजु सरको चाहिँ यो फेक न्युज हो कि खै हामीलाई त थाहा छैन, कसलाई चिठी काट्यो के काट्यो हामीलाई थाहा छैन।
न्युज हो नि त। होइन, नाम फलाना फलानाको नाममा नाम नभनेसम्म त फेक न्युजै हो नि। अहिलेसम्म त त्यस्तो त्यो फलाना फलानाको नाममा काटियो भनेर आउनु पर्यो क्या। फलानाको नाममा काटियो, फलानाको नाममा काटियो, फलाना विष्णु प्रसादको नाममा फलाना फलाना जति आउँछन्।
त्यो लक्ष्मी दाईलाई चाहिँ नि अब पक्र्ने हो, किन भन्दाखेरि उहाँले चाहिँ हरेक क्लब हाउसमा चाहिँ चार्ट, आफ्नो चार्ट सेयर गरिराख्नु भएको छ।
म्यानिपुलेसन गरिराख्नुहुन्छ मार्केट बढ्छ बढ्छ भनेर। भोलि मान्छेले टोपी लगायो भने मुद्दा लाग्छ अनि लक्ष्मीजी फिनिस।
त्यो होइन, त्यो होइन।
होइन नि प्रकाश सर, यसो सुन्नुहोस् एउटा कुरो।
माधव सरलाई म एउटा कुरा भन्न चाहन्छु। माधव सरले कुनै अलि अगाडि महाराजाको पछि लाग्नुपर्छ पैसा कमाइन्छ अथवा कुनै राजाको पछि लाग्नुपर्छ पैसा कमाइन्छ भन्नुहुन्थ्यो।
होइन। ए ल हस्।
अब मैले राम्रो फन्डामेन्टल कम्पनीमा यो चाहिँ एक हप्तामा मैले 30%।
कति सानो आवाज हो बुल्जीको।
सुन्नु न, सुन्नु न, राम्रो फन्डामेन्टलमा लगाएपछि त जुन पनि कुनै पनि महाराजाको पछाडि नलाग्दा पनि कमाइँदो रहेछ त, होइन? त्यही भन्न चाहन्छु म।
नेप्से बढेको 10-12 दिन भइसक्यो माधवजी यार, हाम्रो चाहिँ पोर्टफोलियो एक रुपियाँ पनि बढ्दैन कहिले पनि, के भएको यस्तो?
मेरो त दिनका दिन बढिरहेछ अरुण सर। आज दिनका दिन बढिरहेको थियो, तर आज 3:30 4 बजे चाहिँ एकजना सरले मलाई सानो टोपी लगाइदिनु भएको छ 4 बजेपछि।
4 बजे चाहिँ कसरी टोपी लाग्छ फेरि? हाउ कुरा गर्ने तपाईँ। 3 बजे पो टोपी लाग्छ, 4 बजे पनि टोपी लाग्छ।
राजु सरलाई सोध्नु त।
बोल्दैनन्, बोल्दैन। कुरो के हो भने यत्रो 10-12 दिन मार्केट बढ्दाखेरि पनि एक रुपियाँ पोर्टफोलियो बढेन भनेपछि यो कस्तो खालको मेरो पोर्टफोलियो होला त? ल भन्नुहोस् माधवजी।
फिनिस क्या अरुणजी, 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 म माधवजीको अन बिहाफ अफ माधवजी मैले रेस्पोन्ड गर्न चाहन्छु। हेर्नुहोस् अरुणजी, अन बिहाफ अफ माधवजी, कुरा तपाईँ भनेकोले चाहिँ के गर्ने भने
माधव सरलाई लट्री लागेको छ क्या हो? क्लोज आउट पाउनु भयो जस्तो छ है।
होइन, मैले यहाँ अरुणजीलाई यहाँ दिव्य ज्ञान दिँदैछु। माधवजीले सोध्नु भएको थियो, मैले भोलिन्टियरली माधवजीको अन बिहाफ अफ माधवजी, फेरि मेरो आफ्नो उ नि होइन। अब तपाईँ के गर्नुहुन्छ भने जुन जुन बढ्छ त्यस्तै त्यस्तै किन्न जानुहुन्छ। हेर्नु अरुणजी, भोलि बढ्छ अझ थप बढ्छ भनेर किन जानुहुन्छ?
त्यो होइन प्रकाश दाइ, तपाईँको इतिहासमा चाहिँ अहिले चाहिँ फेरि रङ नम्बर परिरहेको रहेछ। तपाईँले जे किन्नुहुन्छ त्यो घट्छ, जे बेच्नुहुन्छ त्यो बढ्छ अहिले।
खोइ हाम्रो एभरेस्ट स्ट्यान्डर्ड चार्टर ब्याङ्क 500बाट 600 पुग्यो कि छ के अरे, त्यो घट्या हो कि बढ्या हो भन्नु।
जे किन्नुहुन्छ त्यो घट्छ, जे
हाम्रो इबिएल हाम्रो 400, इबिएल 470को वाक्को इबिएल, त्यो इबिएल बढ्या हो कि घट्या हो तपाईँ आफै भन्नुहोस्, आफै भन्नुहोस्।
मैले एसएसएचएल किनेको र 3 कराएपछि किनेको अहिलेसम्म बढेको छैन। यस्तो इस्यु रोजेर हुन्छ।
हाम्रो एडिबिएल हुन त सिप्रो बजारले जाक्या हो मलाई, तर मैले म्यानेज गरेको
तपाईँसँग ब्याङ्कको सेयरै छैन भन्ने कुरा आएछ क्या।
भनिदिन्छु नि फेरि तपाईँले
प्रकाश सरसँग ब्याङ्कको सेयरै छैन, बढे पनि उहाँलाई के अर्थ?
ल हेर, ल हेर,
होइन, हिजो मात्रै प्रकाश सरले के अरे हिजो कि अस्ति मैले सुनेको थिएँ, मसँग दुईटा थियो, अहिले थपेर एउटा तिनवटा भयो, ब्याङ्कको तिनवटा भयो भन्नुभएको थियो। कहाँ नहुनु, दुईटा थियो बरु एउटा थपेर तिनवटा बनाउनु भएको छ जस्तो लाग्छ मलाई।
हिसाब मिल्दैन है त्यसले पनि, मैले हिसाब गरिदिन्छु। सरले दुईटा त सुन्नु
यहाँबाट घबराहट
तिनवटा त डाइरेक्ट छ नि माधवजी, डाइरेक्ट छ नि।
सुन्नु सुन्नु, पख्नु, मैले हिसाब गरिदिन्छु।
स्ट्यान्डर्ड चार्टर एभरेस्ट एडिबिएल त डाइरेक्ट भनिरहेको छु त।
सरले दुईटाको त नाम लिइराख्नुहुन्थ्यो, सुन्नु न।
अरू 400-500 किता 500-700 किता त अरू पनि छन् नि।
त्यहाँबाट सिप्रो सरले राखेको भन्ने चिज एउटा भयो, तिनवटा त पहिल्यै हुनुपर्ने हो भएदेखि हिजो अस्ति कथेर थपेको भनेपछि चारवटा त हुनुपर्ने हो।
होइन डाइरेक्ट, होइन डाइरेक्ट भनिदिन्छु।
तर अहिले पनि तिनवटा भन्नुहुन्छ, फेरि कता त हिसाब मिल्दैन।
अस्ति हिजो आज चाहिँ
माधव सरले।
होइन के होइन, म डाइरेक्ट भनिदिन्छु।
हाम्रो गुरु चाहिँ राजन गुरु हो, किनभने बैङ्कबाट चाहिँ नि हाम्रो
पाउनु पाउनु एक राजी, एक राजी पाउनु भयो।
होइन। अस्ति हिजो आज चाहिँ राजन गुरु चाहिँ गुरु मान्छु मैले।
डाइरेक्ट भनिदिन्छु म। पाउनु एक राजी, एक राजी पाउनु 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 एक राजी डाइरेक्ट भनिदिन्छु। मसँग स्ट्यान्डर्ड चार्टर ब्याङ्क एबिएल एडिबिएल छ, म फिनिस गर्दिनँ, किन भन्दा these are Hira, 28 क्यारेटका हिराहरू हुन्, तिनीहरूभित्र त्यसलाई खोतल्न बाँकी छ, बाँकी छ भन्ने मलाई थाहा छ, तपाईँहरूलाई थाहा छैन।
हिजो अस्ति थपेको भए चारवटा हुनुपर्ने हो, गर्नुहोस् त एकचोटि।
Because you are fake. डाइरेक्ट क्या राजनजी, अब 500को चिज 600 पुग्यो, 600को चिज 700 नि पुग्छ भोलि, 700को चिज 800 नि पुग्छ, 800 नि पुग्छ, 800को चिज 900 नि पुग्छ। डाइरेक्ट किन कुरो त डाइरेक्ट। जब प्रकृति मौसमले साथ दियो भने तपाईँको गुलाबको फुलले कोपिला फल्दैन, एउटा कोपिला
होइन, तर भन्न त बजारमा प्रकाश पन्त पनि भन्न चाहिँ के भने भन्दाखेरि होइन, हल्ला के छ भने प्रकाश पन्त
गुलाबको कोपिला चाहिँ फक्रिँदै आउँदैन। तपाईँलाई मौसमले साथ दियो भने गुलाबको कोपिला फक्रेर आउँदैन।
त्यो त हो, तर प्रकाश पन्त र उपेन्द्र यादवको सुन्नु न,
त्यो कुरो ल
प्रकाश पन्त र उपेन्द्र यादवको नियत एउटै भयो, नियति एउटै भयो। उपेन्द्र यादव 52 सिटबाट झर्दै झर्दै अहिले 5 सिटमा खुम्चिए। प्रकाश पन्त पनि क्षयीकरण हुँदै हुँदै गए, सबै सिद्धिँदै गयो भन्ने हल्ला पो गरे त के हो फेरि?
हेर्नुहोस् कमलजी, मलाई
यो काफलजी कहाँ गए? काफलजी, यो काफलजीलाई उपस्थित गराउनु यहाँ।
होइन, मलाई हेर्नु कमलजी, म खासमा तनहुँ एकबाट अब हुन त
काफलजी खोज्नु, काफलजी खोज्नु के प्रकाश दाई?
हाम्रो एक राज्य एकछिन सुन्नु
उहाँलाई ट्रेनिङ दिनुपर्ने भयो। उहाँले तपाईँको रुम फलो गर्नु भएको छैन अनि उहाँलाई तपाईँको रुम देखाउँदैन, अनि यहाँ मलाई मेसेज गर्नुहुन्छ, के गर्नुहुन्छ? तपाईँको रुम पनि फलो गर्नु पर्यो कि काफलजीले।
मलाई के थाहा त, मलाई के थाहा, मलाई के
त्यो बागलुङ्गे दाई हो क्या, बागलुङ्गे दाई।
थाहा। एक राज्य त हाम्रो मान्छेमा कस्तो सुन्तला, मिठो सुन्तला ल्याउनु भएको छ, मलाई थाहा छैन। तर अर्को त चाहिँ धोका दिनुभयो, पठाइन्छु पठाइन्छु भन्दा भन्दै त्यो आफैमा
प्रकाश दाई, अब तिन दिन छुट्टी छ नेप्से, अब के गर्ने हामी यहाँ के गरेर बस्ने हो?
मेरो चाहिँ बढेको छैन भन्ने, गीत गाउने बस्ने, गीत गाउने बस्ने।
त्यो आज बिहिबार भइसक्यो र भने।
बैङ्क नकुन्नेको पोर्टफोलियो बढेको छैन, गीत गाउने बस्ने। मसँग बैङ्क थिएन, मेरो पोर्टफोलियो बढेन भन्ने बस्ने।
होइन लक्ष्मी दाई, मसँग दुईवटा ब्याङ्क छ कि, दुईवटा ब्याङ्क छ मसँग, तर कस्तो भन्दाखेरि त्यो त अब लङ टर्मवाला हो, होल्डमै छ होइन।
त्यो बढेपछि बढेको भएन, त्यो बढेको भएन,
तर होइन, तर जुन हाम्रो ट्रेडिङ स्क्रिप्ट छ, ट्रेडिङ स्क्रिप्ट त बढ्दै बढेन, 10-12 दिन मार्केट बढिसक्यो, ट्रेडिङ स्क्रिप्ट जिन्दगीमा बढ्दैन हेर्नुहोस्।
फिनिस।
अनि पोर्टफोलियो त जहिले पनि माइनसको माइनस। त्यो लङ टर्मवाला ब्याङ्क त छँदैछ, दुइटा त मसँग छँदैछ।
तपाईँलाई ट्रेडमा पैसा राख्नु पर्यो होला। त्यो बढेको पनि भइहाल्छ नि अरुणजी, त बढे पनि तपाईँकै हो क्या, इन्भेस्टिङ बढे
अरुणजी अब हाइड्रो बढ्छ क्या अरुणजी, अब स्पेकुलेसन हाइड्रोमा हुन्छ।
होइन, त्यो त आज पनि हाइड्रो त आज पनि देखाएको छ।
अरुणजी, हाइड्रो साइड्रो केही पर्दैन। एलेक्स दाले जे भने खेलाडी हामी किनेकै छैनौँ।
आज
ए अरुण सर, हामी किनेकै छैनौँ।
तपाईँ एकछिन बन्द गर्नुहोस्। तिनवटा स्क्रिप्ट, तिनवटा सेक्टरमा आज 1-1 अर्बभन्दा बढी कारोबार भएको छ। तिनवटा स्क्रिप्ट, तिनवटा सेक्टरमा, एउटा चाहिँ नि माइक्रो फाइनेन्स, एउटा हाइड्रो र एउटा ब्याङ्क, 1 अर्बभन्दा बढी कारोबार भएको छ यो तिनवटा सेक्टरमा। भनेपछि यो तिनवटा सेक्टर मरिगयो भने छोड्नु हुँदैन, छोडेन छोडेन
अनि के यो भएपछि यो बढ्छ भनेको तपाईँले यो सबै सेलिङ
यस्तो अरूभन्दा पनि चाहिँ
छोडेन छोडेन, यो
प्रेसर आएको
त्यो
तिनवटा सेक्टर छोडेन छोडेन।
भोलिदेखि यो तिनवटा जति आयो नि एक एक अर्ब, भोलिदेखि तिनवटा सेक्टरै घट्छ ल हेर्नु।
ब्याङ्किङ सेक्टरमा
तपाईँले चाहिँ बढ्छ
200%भन्दा बढीले वृद्धि
अब
भन्नुभयो, भोलिदेखि यो सेक्टरै
भएको छ है कारोबार।
भोलिदेखि 3 दिनसम्म चाहिँ घट्छ होइन, बिहिबार
घट्छ।
पैसो 200%भन्दा बढी पैसो आएको छ प्रकाश।
शुक्रबार शनिबार चाहिँ घट्छ, आइतबारदेखि चाहिँ अब रह्यो एउटा कुरा है, म एउटा कुरा भन्छु, चारवटा जुन ग्रिन क्यान्डल बनाऊ हरेक दिन, पहिला पहिला पनि यसो हेर्दाखेरि चारवटा ग्रिन क्यान्डल बनेपछि दुईवटा रेड क्यान्डल बन्ने चलन रहेछ नेप्सेमा। चारवटा ग्रिन आइतबार र सोमबार रेड बनेर चाहिँ मङ्गलबारदेखि फेरि ग्रिन बन्न सक्छ। बुलिस मार्केटमा यस्तो हुँदो रहेछ, पहिला पहिला यस्तो देखिएको थियो, अब हुनसक्छ नहुन पनि सक्छ, I don't know यो विषयमा।
हुँदैन, जेड हुँदैन।
मङ्गलबार त बिदा छ जस्तो अरुण सर।
आइतबार सोमबार मात्रै हो, मङ्गलबार
फेरि बिदा छ मङ्गलबार।
आज ब्याङ्किङ बाहेक अरू होइन, तपाईँको भनेको ब्याङ्किङ बाहेक अरू ब्याङ्किङ एउटा सेक्टर हरियो क्यान्डल हो, अरू क्यान्डल त सबै रेड क्यान्डल त हो नि।
मङ्गलबार बिदा छ। तर मङ्गलबार बजेट के अरे बजेट आउँछ।
कारोबार रकम पनि खुम्चेको छ,
बजेट आइसकेपछि बुधबार त केही रियाक्सन गरिहाल्छ नि। मङ्गलबार बिदा भए पनि बजेट त त्यही दिन ल्याउँछ होला।
कारोबार रकम अस्तिको भन्दा हिजोको भन्दा आज खुम्चेको छ अलिकति। त्यसले गर्दाखेरि
तर त्यो एउटा सेक्टरमा 200%भन्दा बढी आएको छ र पैसो चाहिँ हिजोको तुलनामा, होइन अरुण सर?
कहाँबाट आयो फेरि 200% फेरि कुन चाहिँ स्क्रिप्टमा आयो?
हिजो 39 करोड थियो, आज 1 अर्ब नाघेछ।
ए कुनै सेक्टरमा भन्नु खोजेको तपाईँले?
एउटा सेक्टरमा हो।
अरू सर चुप्प लाएर बस्नुहुन्छ।
त्यो चाहिँ छ, त्यो चाहिँ छ।
One week is hold in gain in hold and gain. अब तपाईँ होल्ड गर्नु एन्ड गेन गर्नु त्यो स्किममा होइन, किन्न केही नकिन्नु भन्छु। वान विक चाहिँ अब मैले चाहिँ अब कुनै पनि सेक्टर नकिन्नु अनि अब प्रफिट छ भने बेच्नु, नभए गेन मात्रै गेन गर्नु, नभए वाच मात्रै गर्नु वान विक चाहिँ, किनकि अहिले किन्ने पनि छैन।
होइन, भोलि पर्सि दिनको पर्सि 3 दिन वाच गर्ने।
ल सिधै तपाईँले गलत भन्दै हुनुहुन्छ। म नेप्से चाहिँ डाइरेक्ट अब 2600 भनेको 1-200 अङ्क तलमाथि कि 2400 कि तपाईँको डाइरेक्ट 2800, बिचमा 2600।
आउनु ए तेरिका अरू सर, मैले अहिले भनेको अहिले वान विकमा 2600 मार्केट गयो भने
मैले चाहिँ 2600 दिएको छु, तपाईँले चाहिँ जेसुकै भने मैले चाहिँ 2600 दिएको छु।
एलेक्स दाइ पुरै फिटाउनु भएको छ।
वान मैले भनेको वान विकभित्रमा 2600 मार्केट गयो भने म तपाईँहरूको सबै ज्या ज्यादा म बेहोरिदिन्छु ल अरू सर।
रक्सी दाइ,
ए वान विकमा चाहिँ कहाँबाट जान्छ हौ फेरि?
रक्सी दाइ,
एलेक्स दाई आज
मैले त्यही भन्छ One week is a watch in hold भनेको। वान विक तपाईँहरूले वाच इन
एलेक्स दाई, एलेक्स दाई,
अबको विकमा चाहिँ
होल्ड गर्नु मार्केटिङ।
ओ एलेक्स दाई।
2270 80 कति कटाउनुपर्छ, 2300 पुग्नुपर्छ अबको विकमा।
ए तेरिका, वान विक वान मैले यार अरुण सर तपाईँहरूलाई भनिरहेको छु, one week watch in hold, watch in hold, one week watch in hold market.
के को 2600 पुग्छ? त्यो त त्यही त हो नि, वाच एन्ड होल्ड नै त गर्ने नि। अब बजार बढ्दैछ त वाच एन्ड होल्ड गर्नु परेन?
त्यही त भनिरहेको छु त। त्यो
100% लगानी भइसक्यो त सेयर बजारमा, 100% लगानी भइसक्यो, अब एक रुपियाँ पनि छैन गोजीमा, कहाँबाट चाहिँ किन्नु त, बाई गर्नु त? अब वाच गर्ने होल्ड गर्ने हो।
कति चाहियो म दिन्छु नि त। त्यो ब्याङ्क एकाउन्ट पठाइदिनु, म पठाइदिन्छु अरुण सर, कति चाहियो भन्नु।
मलाई 10 अर्ब जति पठाइदिनुहोस् न सर।
ए, तपाईँहरू पानी र पानी जस्तो गरेर लाउनु 10 अर्ब।
अनि अस्ति ब्याङ्क अस्ति ब्याङ्क त किन्नै हुन्न, ब्याङ्क किन्नै हुन्न भन्ने त लक्ष्मी दाजु पनि हो, ल्याख दाई पनि हो, ब्याङ्क किन्नुहुन्न भन्ने मान्छे त ल्याख दाई पनि हो, ब्याङ्क किन्नुहुन्न, ब्याङ्क त बढ्दै बढ्दैन भन्ने।
तपाईँहरूले त 2 लाख 4 लाख भन्छ भनेको 10 अर्ब अरे यार।
ब्याङ्क फिनिस भन्ने मान्छे चाहिँ प्रकाश पन्त सर हो है।
होइन, ल्याख दाजुले नि हो, ब्याङ्क त हुँदै हुँदैन भनेको त्यो घटाइदिन्छु भनेको।
ल तपाईँलाई एउटा सामान्य ज्ञान है।
एडिबिएल त जम्मा चारचोटि मैले हुँदै हुन्न
ल बैङ्क 5 गुणा हुन्छ भन्ने मान्छे को हो? सामान्य ज्ञान एन्सर कसले छिटो दिन्छ त्यही पास है। 5 गुणा हुन्छ भन्ने मान्छे को हो?
हजुर नै।
मैले 150को 500 चाहिँ भनेको छु, 5 गुणा चाहिँ थाहा छैन, 150को 500 भनेको छु मैले।
आज पनि भन्थेँ मैले, लेख्दै थिएँ कि पाँचचोटि एभरेजिङ गर्दा एडिबिएल बल्ल ब्यालेन्समा आयो भनेर मैले भन्दैछु त। अनि ल अब कमल सर के भन्ने, अब ब्याङ्कको विरोध गरिदिउँ भोलिदेखि भयो।
मेरो सिमेन्टमा पिसाबेरदेखि चाहिँ बढेकै छैन, त्यस्तो पनि हुन्छ त।
होइन, सिमेन्ट भएन, पिसिबिएल हेर्नु, निका हेर्नु, मेरो 509 हो वाक, 509 कहिले पुग्छ वाक मेरो 509 हो, पिसिबिएल 434 हो होइन। अब त्यो कुरा म यहाँ ब्याङ्कको कुरा त म गर्दै गर्दिनँ सर तपाईँहरूसँग।
एलेक्स सरलाई चाहिँ के अरे खान थालेको घाँस हुन्छ नि, घाँस खोसिए जस्तो महसुस भयो होला कि।
होइन सर, हामीले त ब्याङ्कले यति डुबाएको हो कि सर पैसा होइन, माइक्रो फाइनेन्स र हामीलाई ब्याङ्कले त म घर जग्गै हाम्रो त लगो हो नि त यो माइक्रो फाइनेन्स र ब्याङ्कले त।
होइन सर, होइन होइन, त्यहाँ लड्को भन्दैमा त्यहाँबाट त्यही भनेर चुप लाएर बस्ने खेलाडीहरू हुन्छन्।
होइन, यहाँ चाहिँ क्लब हाउसमा चुप लाएर बस्नुपर्छ सर। अब क्लब हाउसको म चाहिँ के भन्छु भने सर, क्लब हाउसले हाम्रो सेयर बढाइदिने हेर्नु सर, क्लब हाउसले बढाइदिने पनि होइन हाम्रो सेयर, हामी आफै चुप लाएर आफै बढाउने।
होइन होइन, त्यो लड्को थियो भन्दैमा सधैँ लान्छ भन्ने त हुन्न होला नि त। मैले बोल्ने र नबोल्नेको कुरा गरेको छैन कि, टिएमएस भित्रको कुरा, टिएमएसमा कारोबारको कुरा गरेको होइन। अब कुनै समयमा लग्यो भन्दैमा सधैँ लान्छ भन्ने त हुन्न नि त। होइन, त्योभन्दा बरु सिधा भन्नु कि खान खोजेको घाँस एकछिन ढिला गर्नाले घाँस खोसियो भन्ने जस्तो महसुस भयो होला।
होइन सर, म ब्याङ्क र माइक्रो फाइनेन्सलाई जिन्दगीभर माया गर्ने। ब्याङ्क र माइक्रो फाइनेन्स भनेको हामीलाई बाबु बाजेले सिकाएको त, सेयर किन्छस् भने ब्याङ्कको किन, अरूको नकिन्नु भनेर पहिल्यै बाबु बाजेबाट सिकाएको हामीलाई होइन। अब त्यो भएर ब्याङ्क होइन माइक्रो फाइनेन्स हामीलाई माया लाग्ने भयो। अहिले अब त्यो भनेको अब सधैँ एउटै ठाउँमा नहुने रहेछ। अब हामी त ब्याङ्कलाई माया गरेको गरे, फाइनेन्सलाई माया गरेको गरे, डेभलप ब्याङ्कलाई माया गरेको गरे होइन, सबैलाई माया गर्ने हामी होइन। अब फेरि अब माया गर्दा गर्दै माया मोह पनि हुन्छ। केही पनि बोल्दिनँ सर म त, यो माया मोह भयो सिद्धियो।
कति माया गरे त, कति माया गरे, यस्तो जसलाई पनि माया गर्ने, यस्तो तालले पनि हुन्छ।
ए, के अरे एलेक्स सरको त त्यो अघिल्लो डब्लुसिसी हेर्ने भने त अझै पनि 50% तल रहेछ भन्ने जस्तै एभरेजिङ गर्ने ठाउँ त रहेछ त नि। इच्छा लाग्यो त।
एडिबिएल त बल्ल आज बल्ल उम्केको भनेको चारचोटि एभरेजिङ गर्दा बल्ल एडिबिएल बल्ल भयो।
तर म केही बोल्दिनँ यहाँ, अब ठुलो विज्ञ सरहरू हुन्छ, उहाँहरू बोल्न दिनु सर, हजुरहरू बोल्नु, म त केही बोल्दिनँ सर।
जनताहरू, जनताहरू, म विज्ञ हो, सेयर बजारको म विज्ञ हो।
I'm sorry, I'm sorry भन्छु।
हेर्नुहोस् है, म सेयर बजारको विज्ञ हो। मैले एक डेढ महिना अगाडि ब्याङ्क किन्नुहोस्, ब्याङ्क किन्नुहोस् भनेर मैले यहाँ घोक्रो सुकाएँ। मान्छेहरूले मलाई पत्याएनन्। ब्याङ्क यस्तो बढ्यो, यस्तो बढ्यो कि होइन। अब म भन्छु, फेरि म अब भन्छु, फेरि म भन्छु, अब के भन्छु भन्दाखेरि अबको पालि भनेको सुन्नुहोस्, अबको पालि भनेको, ए तपाईँ सुन्नु न यार, ब्याङ्क पछाडि अबको पालि भनेको एक महिनाको लागि, सिर्फ एक महिनाको लागि अबको पालि भनेको एमएफ, एमएफ हो, एमएफ, एमएफ जसले किन्यो त्यसले ज्यान बनायो अबको एक महिनाभित्रमा।
अनि कति कति बढ्यो? होइन, कति बढ्यो अरू? ब्याङ्क बढ्यो, कति बढ्यो? बढ्यो।
त्यो भनेको के हो, म्युचुअल फन्ड?
जसले जे बुझ्नुहुन्छ बुझ्नुहोस्। रेडियो फोनेटिक अल्फाबेटमा चाहिँ माइक र फक्सट्रोट भन्छ है, माइक फक्सट्रोट भन्छ, एमएफ भन्छ। माइक एम भनेको माइक, एफ भनेको फक्सट्रोट। जसले माइक र फक्सट्रोट किन्यो त्यसले ज्यान बनायो अबको एक महिनाभित्रमा।
जिबिबिएल त होइन नि सर?
होइन, मैले यत्रो ठुलो मान्छेहरू होइन, यहाँ अरुण भाइ, निर्दयहरू आउनु भयो रहेछ होइन।
ए माइक र फक्सट्रोट भनेपछि जिबिबिएल हुन्छ? हावा कुरा गर्नु।
निर्दय नमस्कार। यहाँ रुममा हुनु रहेछ निर्दय, लक्ष्मी दाई। निर्दय, दुई वचन हजुर के बोलिदिनु न। अजिङ्गर हो कि एनुकोन्डा के लिएर आएको हजुरले? निर्दयको दुई वचन सुनौँ न आज। निर्दय दुई वचन बोलिदिनु न प्लिज।
नमस्ते, गुड इभिनिङ सबैजनालाई। मेरो त्यस्तो केही छैन लक्ष्मणजी। यहाँ यति विज्ञ दिग्गज साथीहरू हुनुहुन्छ, मसँग त त्यस्तो ज्ञान मेरो त ज्ञानै छैन कि त्यो भएर।
होइन दाइ, हामीहरूको धेरै अब यो मार्केटको होइन दाइ, दाइले दुई वचन होइन, अरू तल बस्ने मान्छेहरूको लागि पनि दाइ हजुरलाई म त्यति ठुलो धेरै भन्दिनँ, हजुरले थोरै एउटा 2 मिनट मात्र बोलिदिनु दाइ।
मसँग त्यत्रो ज्ञान नै छैन कि म त्यो ज्ञान बाँड्न सक्ने हैसियतको नै होइन कि, त्यो भएर मसँग केही छैन लक्ष्मणजी। सुन्न आएको यहाँ ठ्याक्क यो एल दरबारको आज खुल्ने बित्तिकै हाम्रो राजुजीले कताडोको नि माथि तान्ने व्यवस्था गरिदिनु भएको छ। म फुत्त माथि नै रहेछु। म त अहिले तपाईँले भन्दा पो थाहा पाएँ, म त माथि रहेछु।
हेर्नुहोस् है, एकजना मान्छेको यहाँ प्रश्न आयो कि बेस्ट म्युचुअल फन्ड चाहिँ कुन कुन हो भनिदिनु पर्यो भनेर एकजनाको प्रश्न आयो। प्रश्नको नाम सोध्ने मान्छे चाहिँ को रहेछन् भन्दाखेरि के नाम थियो भन्दाखेरि खोइ कहाँ हो, कुन चाहिँले मेसेज ल्याएको मैले बिर्सेँ। ओके, सागर पापा भन्ने एकजना मान्छे हुँदो रहेछ। ट्याक्कै कहाँ जानुहोस् भन्दाखेरि अब मैले मार्केट मेनिपुलेसन पनि गर्नु खोजेको होइन, केही पनि भन्नु खोजेको होइन। एउटा सेयर संसार भन्ने एउटा वेबसाइट छ। सेयर संसार भन्ने वेबसाइटमा गएर त्यहाँनिर नोट गर्नुहोस् है, पहिला चाहिँ सेयर संसार भन्ने वेबसाइटमा जानुहोस्। सिकाउनु त मिल्यो होला पब्लिक फोरममा होइन, कम्पनीको नाम नलिए तापनि। सेयर संसार भन्ने वेबसाइटमा गएर सर्लक्कै कहाँ जानुहोस् भन्दाखेरि कम्पनी भन्ने एउटा अप्सन छ, कम्पनी भन्ने एउटा अप्सन छ। ट्याक्कै कम्पनीमा जानुहोस्, त्यहाँनिर म्युचुअल फन्ड एन्ड न्याब भन्ने छ एउटा, म्युचुअल फन्ड एन्ड न्याब भन्ने छ अप्सन। ट्याक्कै म्युचुअल फन्ड एन्ड न्याबमा गएर क्लिक गरेपछि त्यहाँनिर सरर म्युचुअल फन्डको लिस्ट आउँछ। लिस्ट आइसकेपछि सर्लक्कै के गर्नुहोस् भन्दाखेरि सबभन्दा राइट साइडमा तपाईँको डिस्काउन्ट रेटहरू तोकिएको हुन्छ। कुन म्युचुअल फन्ड किन्दाखेरि तपाईँले कति पर्सेन्ट डिस्काउन्ट पाउनुहुन्छ, त्यो डिस्काउन्ट रेट तोकिएको हुन्छ। जसको चाहिँ डिस्काउन्ट रेट सबैभन्दा बढी छ त्यो म्युचुअल फन्ड चाहिँ तपाईँहरूले वाच गर्नुहोला। म किन्नुहोस् भन्दिनँ, बेच्नुहोस् भन्दिनँ, वाच गर्नुहोला। ज्यान बनाउनु हुनेछ असार मसान्तभन्दा पहिला तपाईँको ज्यान बन्नेवाला छ, त्यति हो कुरो। सेयर संसारको कम्पनी भन्ने एउटा अप्सन छ, कम्पनीमा गएर म्युचुअल फन्डको म्युचुअल फन्ड एन्ड न्याब भन्ने एउटा अप्सन छ, त्यहाँनिर क्लिक क्लिक गर्दै गएपछि सर्लक्कै तपाईँको डिस्काउन्ट रेट भन्ने आउँछ। डिस्काउन्ट रेटमा जाने, जुन सबैभन्दा बढी डिस्काउन्ट छ त्यो किन्ने हो। किन्ने चाहिँ म भन्दिनँ, वाच गर्नुहोस् भन्छु। वाच गर्नुहोस्, हेर्दै जानुहोस् एक महिनामा के हुन्छ।
हेर्नु अरुणजी, कुरा त्यो होइन, त्यति मात्रै होइन, कुरा कतिसम्म हो भने त्यहाँबाट अब हेर्दै जाने गएपछि त्यहाँबाट काठमाडौँ डाइरेक्ट आउनुहोस् अनि यहाँबाट लोमान्थाङ हानिदिनु पर्यो। लोमान्थाङ डाइरेक्ट। मेरो गाडी पोखरासम्म मात्रै जान्छ होइन, अथवा नयाँ पुलसम्म जान्छ। अनि त्यहाँबाट सब व्यवस्था गरौँला। अनि डाइरेक्ट लोमान्थाङ हान्ने है। त्यो जोमसोममा नै आजभोलि स्कर्पियो रिजर्भ गर्न पाइन्छ। हेर्नुहोस्, जोमसोम त्यति विकसित भइसक्यो। जोमसोमलाई तपाईँले अविकसित
अब तपाईँ जिरो किमी मात्र आयो हुन्छ, त्यसपछि गाडी म मिलाइदिउँला प्रकाश दाइ, धेरै चिन्ता गर्नु पर्दैन त।
हस्
भयो तपाईँ होइन, म जिरो जिरो आइपुग्छ, तपाईँ जिरो आइपुग्छ, त्यसपछि गाडी म
लक्ष्मण भएपछि कुरो सकिएको, लक्ष्मण भएपछि कुरो सकिएको होइन, लक्ष्मण भएपछि कुरो सकिएको, डाइरेक्ट हान्यो नि क्या। लक्ष्मण तपाईँ जाने कि नजाने लक्ष्मण?
होइन, दाईहरू जाने भए म पनि जाम्ला नि सँगै, किन नजाने?
ल तिनजना
म गाडी लिएर आउने मान्छे नजाने मान्छे कुरा हुन्छ।
डाइरेक्टकै कुरो त्यो कुरो। मेरो गाडी तपाईँ घर राख्नु, ल मेरो गाडी तपाईँ घर राख्नु,
होइन, प्रकाश दाईको गाडी मेरो मेरो
त्यहाँ अगाडि राखिदिन्छु नि, तपाईँ हाइवेमा छ नि।
होइन, तपाईँको गाडी त मैले दाई मेरो घर अगाडि राखेपछि सिद्धियो त, एलेक्सको घर अगाडि राखेपछि गाडी सिद्धियो। दाईको गाडीमा एउटा काँटा केही चुभ्यो पनि म छु, भयो सिद्धियो।
के हो सिद्धियो भने त्यो मेरो गाडी नै फिनिस हुन्छ क्या भोलि बिहान उठ्दा।
अनि मैले भनेको तपाईँको गाडीमा एउटा छिस्का लाए पनि म भरपाई दिन्छु भनेको।
ए भने त कारबाही हुन्छ त्यसलाई।
कति बोलेको हो?
गाडुवाहरूलाई पछाडि हेर सर।
कुरो होइन राजनजीको, त्योभन्दा नि इम्पोर्टेन्ट कुरा। राजनजी तपाईँलाई अहिले के भन्दै हुनुहुन्थ्यो राजनजी? तपाईँले अहिले त्यो स्टार चार्टर किन बढ्यो भन्दै हुनुहुन्थ्यो।
सुभाष चन्द्र भट्टराई 2500, सुन्नुहोस् है प्रकाश
नै नै, मैले त्यस्तो केही भनेको छैन सर।
होइन,
हजुर हजुर।
दाई, सुभाष चन्द्र भट्टराई चाहिँ होइन, सुभाष चन्द्र भट्टराई चाहिँ 2584 कटेपछि क्लब हाउसमा आउने अरे, 2584 नकटिकन क्लब हाउसमा नआउने अरे।
राजनजीले भन्दै हुनुहुन्थ्यो अहिले। पाउनु अरुणजी। हानिदिन्छ नि उनले नि गफ, हानिदिन्छ नि, उनी झापाकै हुन्, हानिदिन्छ नि गफ।
जुन दिन 2584 कट्छ त्यो दिन क्लब हाउसमा आउने अरे। हेर्नुहोस्,
होइन, राजनजीले अहिले के भन्दै हुनुहुन्थ्यो भने यो
होइन सर, मैले त्यो स्टकको बारेमा केही भनेकै छैन, सुन्ने सबै हुनुहुन्छ। मैले भन्नु अँ, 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 त्यो मैले होइन, माधव सरले हो, माधव सरले, मैले होइन सर।
स्ट्यान्डर्ड चार्टर चाहिँ धेरै बढ्यो, कुमारी ब्याङ्क धेरै बढेन भन्ने कुरा गर्नुभएको थियो क्या तपाईँले। ए माधवजीले हो।
हजुरको कान झुक्किएर होला।
ए
अलि कति पर्सेन्ट भयो सर?
स्ट्यान्डर्ड चार्टर धेरै बढ्यो, 500को 600 पुग्यो, कुमारी ब्याङ्क 153को 153 छ।
माधव सरले त्यो चाहिँ भन्नुभएको, मैले त नामै लिएको छैन।
हो, माधवजीले भन्नुभएको थियो 153को 153मै छ, कुमारी ब्याङ्क चाहिँ स्ट्यान्डर्ड चार्टर 500को
हजुरको।
त्यो त मैले
600 पुग्यो भनेर हाम्रो निर्जीले भन्नुहुन्छ।
त्यो चाहिँ प्रकाश दाईलाई
ल हाम्रो क्रोकोडाइल। ल
मैले पनि सोधेको थियो, कुमारी चाहिँ अहिलेसम्म किन बढेन प्रकाश दाई भन्नुहोस् त, मेरो पनि बढेन नि, त्यसरी कहाँ हुन्छ?
कुरो डाइरेक्ट कुरो चाहिँ अब तपाईँ भन्नु, डाइरेक्ट कुरो तपाईँ भन्नु निर्जी। अब स्ट्यान्डर्ड चार्टर ब्याङ्क 500को 600 पुग्यो, कुमारी ब्याङ्क 153को 153 छ, किन भयो तपाईँ भन्नुहोस्।
अनि तपाईँ प्रकाश दाईले पुरै बैङ्क बढ्दैन, अब बैङ्क फिनिस भनेको कारणले त्यो कुमारी बढेन। यसमा तपाईँको चाहिँ त्यो ठुलो हात छ प्रकाश दाई, तपाईँको त्यो के अरे तपाईँले बढ्छ भन्ने भए बढ्थ्यो, अब पुरा बैङ्क फिनिस, बैङ्कमा पैसै हाल्ने होइन भन्नुभयो प्रकाश दाईले, त्यो भएर यस्तो भयो।
बढाए पनि त छैन नि त अहिलेसम्म त।
दाइले बिएफआई फिनिस भन्नुभएको थियो एक दिन।
अहिलेसम्म त एलएसएल 172को 172 छ, कुमारी ब्याङ्क 153को 153 छ।
होइन दाइ, म ब्याङ्कको बारेमा होइन, दाइले चाहिँ एउटा बिएफआई फिनिस भन्नुभएको थियो प्रकाश दाइले। अनि मैले दाइ त्यस्तो नबोल्नु नि दाइ, बिएफआई फिनिस भन्थ्यो दाइ। मैले त सधैँ दाइ माया गर्ने हजुर।
पत्र आएन प्रकाश दाईलाई पत्र आएन।
कुमारीसित मर्ज भएको कुन हो रे?
यदि पत्र काटेरै पक्रिनै पर्ने हो भने सबैभन्दा पहिला मिस्टर
कुमारीसित
होइन, यो पत्र
प्रकाश
मर्ज भएको कुन हो
काट्ने
पन्तलाई।
प्रकाश गुरु?
भनेको
प्रकाश दाइ, म त यहाँ घरको भात खाँदा खाँदा हैरान भएको छु।
सबैभन्दा पहिला मिस्टर पन्तलाई।
मलाई त पत्र आयो भने म त जेलको भात खाने हो, आनन्दसँग सरकारी भात खाने हो, गएर बस्ने हो एक डेढ वर्ष।
होइन, हेर्नु अरुणजी, कुरो के भने पत्र यदि पत्र आएको भए त्यो अहिलेसम्म ओरिजिनल पत्र नै सार्वजनिक भइसकेको हुन्थ्यो।
फ्रीमा भात खाने हो, बस्ने हो।
त्यो आएन होला, हल्ला चल्या होला, हल्लासँग चल्या होला, त्यो
मलाई त आयो भने म त आनन्दसँग जान्छु एक डेढ वर्ष।
ए पत्र आयो मलाई भन्नु त, म निकालिदिन्छु।
आखिर सेयर बजारमा 100% लगानी गरिसकेको छ।
कसैलाई पत्र आयो भने एलेक्स निकालिदिन्छु कि जेलबाट। कोहीलाई पत्र आयो भने म निकालिदिन्छु।
एक डेढ वर्ष सरकारी भात खान्छु, एक डेढ वर्षपछि करोडपति हुन्छु, निस्किन्छु, त्यति हो कुरो मेरो चाहिँ।
ए अरुण, कसैलाई पत्र आयो मलाई भन्नु, म निकालिदिन्छु भयो।
एक रुपियाँ पनि म सरकारलाई दिन्न, क्षतिपूर्ति पनि बिहोर्न्न, केही पनि गर्दिनँ। जेलमा बस्छु, एक डेढ वर्ष जेलमा बस्छु।
कुमारीसित मर्ज भएको कुन हो?
बजार बुल हुन्छ, 3200 3500 कट्छ, अनि करोडपति हुन्छु, अनि सर्लक्क निस्किन्छु।
त्यो राज सरलाई भन्नु त भोलि म 7 बजीदेखि 8 बजीबाट म के अरे समाचार बाहेक अरू बोल्दिनँ। त्यसपछि के अरे एउटा मैले आज सुनेको त्यो सुभाष भाइलाई हाट बजार चलाऊ भन्ने थियो होइन, बरु मोडिरेटर मलाई दियो हुन्छ त्यो एल दरबारको, म चलाइदिन्छु एल दरबार है। त्यो भन्दै हुन्छ राजुलाई, म चलाइदिन्छु।
एलएस गुरु, ओ एलएस गुरु नमस्कार। अनि त्यो कुमारीसित मर्ज भएको कुन हो अरे?
अब मैले त हजुरले के भनेको कुरै सुनेको छैन सर। कुमारी मर्ज भयो, उहिले मर्ज भएको त कुमारी त।
कुमारी कुमारीसित मर्ज भएको कुन हो अरे?
के भयो सर, हजुरलाई के चाहियो भन्नु त?
कुमारीसित मर्ज भएको कुन हो अरे?
अहिले केही नकिन्नु, केही नकिन्नु।
NCC bank, NCC bank.
NIMB bank किन्ने हुन्छ तपाईँले, एनआइएमबी ब्याङ्क किन्नु 50,000 किता त्यो 230मा बेची हुन्छ। हस्।
होइन, कुमारी ब्याङ्कसित मर्ज भएको कुन हो पहिलाको?
होइन, जो मैले तपाईँलाई के भनेको छु, मैले कुमारी सुमारी भनेको केही भनेको छैन।
ए काफलजी, एनसिसिबी भने एनसिसिबी काफलजी।
एनआइएमबी ब्याङ्क किन्नु 50,000 किता, ठ्याक्क तपाईँलाई 1.5 करोड आउँछ, 3 महिनामा 1.5 करोड आउँछ तपाईँलाई। ल
त्यसैले त थला आएको नि गुरु मलाई एनआइएमबीले।
भयो भयो। अब मलाई एनएमई भनेर त्यो पत्र आए पनि मलाई मतलब छैन, सिद्धियो।
त्यो एनसिसिबी ब्याङ्क हो मर्ज भएको कुमारीसँग।
एनसिबीसित मर्ज हुन्छ कि भनेर किनेको थिएँ, त्यही भएर कुमारीसित मर्ज भयो, त्यही भएर म थला लागेँ।
पैसा कमाउनु भनेको मैले पैसा कमाउनु मात्र भनिदिएको, अरू भनेको होइन। एलेक्स दाले जहिले पनि पैसा कमाउनु मात्र भन्छ, अरू भन्दिनँ।
जिन्दगीमा तपाईँको पोर्टफोलियो प्लस छ कि माइनस?
भाइ मेरो भनेको ओभरअल होइन, अहिले ट्रेड गर्न थालेपछि प्लस, पहिलाको चाहिँ नेगेटिभ। अरुण, पहिला चाहिँ एकदम नेगेटिभ भयो, माइक्रो फाइनेन्स एकदम डेन्जर, मेरो लस, ब्याङ्क लस। अहिलेको चाहिँ सबै प्रफिट, सबै प्रफिट अहिले। अरुण के भन्ने?
अहिले हिजो अस्ति भन्दा तपाईँ कति वर्ष भयो सेयर बजारमा?
म त भयो होला नि 15-20 वर्ष भयो अब भएको छ।
15-20 वर्षमा तपाईँ प्लस कि माइनस?
होइन, 15-20 वर्ष त म प्लस हो होइन, 15-20 वर्षमा त मैले धेरै होइन, म प्लस हो, 15-20 वर्षमा म प्लस।
यो सबै चोरहरू कहाँ गए एलेक्स दाइ? यो मोडरेटरहरू कहाँ गए?
सर्छ।
एउटा पनि मोडरेटर छैन त, चोरहरू सबै कहाँ गए?
ल हिँडे त अहिले त टन्नै थियो त अनि।
निर सर मात्रै मोडरेटर छ, अरू कोही पनि छैन, कहाँ गए सबै?
होइन, हामी मोड हुन्न कहिले। ए अरू अहिले यत्रो भयो, मैले अहिलेसम्म जिन्दगीमा मोड मागेको छु। हामी यत्रो वर्ष भयो प्रकाश दाई बरु मोड, मैले अहिलेसम्म जिन्दगीमा मोड पनि माग्दिनँ त, मलाई माग्नु पनि मन लाग्दैन।
परिवर्तन सर चाहिँ आएको छैन नि त, कहाँ गयो नि?
बुढा रे यहाँ।
सब चोरहरू मोडहरू कहाँ गयो क्या एलेक्स भाइ? कोही पनि छैन।
आइतबार सबैलाई भन्दैछु है, UN watch in Sunday in a market. English बोल्दिनँ है, नेपाली बोल्छु। सन्डे एकदम वाच गर भाइ, सन्डे एकदम मार्केटहरूको।
No, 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 I want to talk in English. No, I want to talk in English. Which market we should watch? American market, Indian market, Iran market? Which market we need to watch Sunday?
No, Arunji, look, I also want to talk about the stock market in English. Okay. So we are together. You and I are together. Okay. Now let's go forward. Let's go forward. Arunji, कुरो यहाँ रह्यो। तपाईँ सुरज, तपाईँ कसरी सुरज हुनुभयो कि अरुण कसरी हुनुभयो त्यो भन्नुहोस्।
What is the problem, Prakash दाई? यत्रो 10-12 दिन पोर्टफोलियो बढेन, शेयर बजार मात्रै बढ्यो, पोर्टफोलियो बढेन। What is the problem?
No, my portfolio is growing every day. Star, look at the star. For example, look at the Standard Chartered Bank. Finish, direct finish, 500 to 600, not 0.1. It is 100. Direct finish. Look at this.
Direct finish means you already sold. That means you already sold.
That is what you think. That is what you think, Arunji.
Everyone think direct finish means you already sold.
So if I don't take any action, what does it mean? If other all whole the world, all the eight Arab people, आठ अरब जनताले यसले चाहिँ बेच्यो भने पनि मैले क्लिक नगरेसम्म त बेचिँदैन त त्यो त। सुरजजी, अरुणजी, कुरो डाइरेक्ट भन्नुहोस्।
Maybe your children sold because they have your username and password.
Don't talk about the juvenile. These are all you were also once upon a time you were also a child. I myself was a child. मैले कति let's forget, let's not go back. अरूले बच्चाले खोलिदिन्छ मेरो फेरि मेरो त फेरि त्यस्तो बच्चा नै छैन त्यो कम्प्युटर मेरो नगरिकन खोल्ने बच्चा नै छैन।
अरू कुरा छोडिदिनुहोस्, यो पूर्वको जग्गा चाहिँ कहिले मेरो नाममा पास गरिदिने भन्नुहोस् मकान।
डाइरेक्ट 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 ए पास गर्ने होइन, पास गर्ने किन्नुपर्छ।
डाइरेक्ट पास गरिदिनु पर्यो, डाइरेक्ट फिनिस गरिदिनु पर्यो।
होइन, तपाईँले किन्नुपर्छ, तपाईँले किन्नुपर्छ, किन्नुपर्छ, पैसा दिनुपर्छ, नोट जम्मा गर्नुपर्छ मेरोमा, अनि मैले डाइरेक्ट पास गरिदिन्छु। त्यो चाहिँ गरिदिन्छु म। हेर्नु अरुणजी।
किन्ने भने छोड्नुहोस्, यहाँ पूर्वको जग्गा मेरो जग्गा र तपाईँको काठमाडौँको एउटा घडेरी चाहिँ साटौँ। म काठमाडौँमा आउँछु, घर बनाउँछु, बस्छु।
ल काटौँ।
ल Prakash दाई।
Okay, agreed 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 agreed. साटौँ एउटा त्यो उताको जग्गा लिनुहोस्।
ओके, एक्सचेन्ज गर्नुहोस्। यहाँको मेरो घडेरी मूल्याङ्कन, सही मूल्याङ्कन, त्यहाँको पनि सही मूल्याङ्कन, यहाँको पनि सही मूल्याङ्कन, अनि exchange offer.
म तपाईँको डाइरेक्टली।
Do you agree, Mister Prakash Pantji?
सुनिएको छैन है, सुनिएको छैन आवाज।
Network is ल्याङ होइन। Exchange offer, do you want to agree, Mister Prakash दाई?
भुले भुले, बिर्से बिर्से, सकिए। आउनुहोस् आउनुहोस् तपाईँ पनि।
प्रकाश दाईको माइक चाहिँ अन भयो है, प्रकाश दाईको बोली चाहिँ सुन्निएन है।
सुनिएन।
बालकोट साइडतिरकै जग्गा खोजिदिनु न।
यो घरमुली एकदम डराए है, घरमुली आउनै छोड्यो, क्लब हाउसमा आउनै छोड्यो, न बिहान आउँछन् न बेलुका आउँछन्।
कहाँ उतापट्टिको रुममा गएर तल बसेर सुनिरहन्।
त्यही सुन, अर्काको रुममा गएर सुन्नु चाहिँ केही पनि कानुन लागेन।
अरुण सरलाई बालुवाटारको खोज्नु हुन्छ नि नभए जग्गा बालुवाटारको ठिक हुन्छ।
माथि आएर।
त्यहाँ भ्याइन्न होला नि त। किन साँच्चै कडै न्युज दियो कि क्या हो? सेभनले च्यापच्याप्ती समातेरै लिएर जाने नै खालको कुरो गर्यो कि क्या हो?
अब हेर्नुहोस्, कुरो के हो भन्दाखेरि म चाहिँ कसैले मलाई समातेर लान्छ भने म चाहिँ जान तयार छु। हेर्नुहोस्, किन भन्दाखेरि घरको भात जोगिन्छ। म घरको मान्छेलाई भात लिएर नआइज भन्छु। सेयर बजारमा अलरेडी लगानी छ होइन, जरिमाना तिर भन्छ, म तिर्न सक्दिनँ सरकार, म जेल जान तयार छु भन्ने हो। टक्क जेल जाने हो, 1-1.5 वर्ष 2 वर्ष कति वर्ष जेलमा लान्छ, ओके I am fine भन्ने हो, जेलमा बस्ने हो, फ्रीमा भात खाने हो, सरकारी भात खाने हो 2 वर्षसम्म। ट्याक्क 2 वर्ष निस्किँदाखेरि म सिधै करोडपति। हेर्नुहोस्, सेयर बजार बढेर बुलमा टपमा पुगेको हुन्छ। ट्याक्क 2 वर्ष पछाडि चाहिँ बुढीलाई यहाँबाट अर्डर गरेर जाने हो, हेरे बुढी अब यस्तो यस्तो हो, अब नेप्से चाहिँ 5000 पुगेपछि चाहिँ सर्लक्कै सेयर बेचिदिनु भन्ने। अनि म नआए पनि ब्रोकरलाई पनि भन्ने, नेप्से 5000 पुगेपछि मेरो सेयर चाहिँ तँ आफै बेचिदिए भन्ने। ब्रोकरलाई पनि युजर नेम पासवर्ड सबै मेरो सेयरको पनि दिएर छोडिदिने। अनि सर्लक्क आफू जेल जाने, 5000 नेप्से नपुगुन्जेलसम्म नफर्किने। त्यति हो कुरो, एकदम इजी छ। यदि मैले केही बोलेको छु र त्यसबाट चाहिँ केही गल्ती केही कमजोरी भयो भने समातोस्, लैजाओस्, जेलमा जाने बस्ने हो आनन्दसँग। त्यहाँ पनि केही सिपमूलक कार्यक्रम गरेर, सिप गरेर, श्रम गरेर केही पैसा त्यहाँ पनि आर्जन गर्ने हो। हेर्नुहोस्, सिप सिकियो भने नेपालमा यहाँ फेरि फर्केर आएपछि, घरमा फर्केर आएपछि त्यो सिपबाट चाहिँ नयाँ व्यापार उद्योग केही सञ्चालन हुन सक्छ। जेल जानु कुनै अपराध होइन, त्यो भनेको एउटा सुधार गृह हो, सुधार केन्द्र जस्तो हो। कोही पनि मान्छे जेल जान्छ भने मान्छेहरू सुध्रेर फर्केर आउँछन्। That is very good place to sit to learn something. Jail भनेर चाहिँ यातना, त्यो हिन्दी फिल्मको जस्तो, बलिउडको जस्तो फलामले बाँधेर राख्ने, एउटा कोठामा थुनेर राख्ने त्यस्तो हुँदैन। जेल भनेको एउटा सुधार गृह हो। त्यहाँ गएर चाहिँ मान्छेहरू आफू आफू कसरी सुध्रिने हो त्यसरी चाहिँ सुध्रिने हो, आउने हो। र त्यहाँ जेलभित्र श्रम गरेको जुन एउटा श्रम गरेको एउटा सिप लिएर आउने हो र सर्लक्कै त्यो सिप अनुसार अगाडि बढ्ने हो। हेर्नुहोस्,
अनि त्यो ऋण भएको मान्छेलाई त्यहाँ त्यो जेलमा गएर पैसा लिने तँ त ऋण थियो तिर्न तिर तिर भन्छै भन्दैन कोही त्यहाँ त आउन्न होला नि।
so it's not a big deal.
अरुण सर, के भन्नुभएको? तपाईँले ब्याङ्क किन्नु भएन भन्नु खोज्नु भएको हो? तपाईँले हामीलाई ब्याङ्क किन भन्नुभयो अनि हामीले ब्याङ्क किन्यौँ, हामीले ब्याङ्क किन्यौँ, तपाईँले भनेर किन्यो।
होइन, यस्तो हो, ब्याङ्क मैले किनेँ, ब्याङ्क बढ्यो होइन, ब्याङ्क मैले किनेँ, ब्याङ्क बढ्यो,
मैले किन्यो तपाईँले भनेर।
तर मैले ब्याङ्क मात्रै होइन अरू अरू पनि किनेको थिएँ नि त, अरू अरू चाहिँ घट्यो, अरू अरू चाहिँ 2-3%, 3%, 4%ले घट्ने, अनि मैले किनेको ब्याङ्क चाहिँ 1% मात्रै बढ्ने भनेपछि चाहिँ।